भाइ म पनि जान्छु।
ल हुन्छ आउनु। देशको हालत त्यस्तै छ अहिले, भन्ने हो भने देशमा सुरक्षा नै छैन, कति बेला के हुन्छ भन्ने थाहै छैन होइन।
छैन। शान्ति श्री परियार र
विदेश जाने बेला चसक्क मन गराइदिनु भयो त तपाईँले त।
हो यार, नरुन है, नरुन कि यस्तै हो, किन रुने हो छ्या, रुन हुन्न के यार।
त्यस्तो त होइन, रुन त मलाई झ्याप्पै आउँदैन कि, तर
स्याङ्जाली कान्छो भनेर सामाजिक सञ्जालमा निकै भाइरल छन् सुमन। रमाइला भिडियो बनाउँछन्। इन्डोनेसियाको केटीसँग बिहे गरे अहिले उनी आफ्नो परिवारसँग इन्डोनेसियामा बस्छन्। नेपाल घुम्न आए र फर्किँदैछन् आज। घरदेखि एयरपोर्टसम्मको यात्रामा केही रमाइला, केही मन छुने कुराकानी अन्तिमसम्म हेर्नुहोला, तपाईँको मन छुन्छ।
घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
तपाईँलाई नराम्रो लागेन त विदेश जाँदाखेरि? घर परिवार, अब परिवार त अब उतै भयो तपाईँको होइन, अब आमालाई छोडेर जन्मभूमि छोडेर जाँदाखेरि
अब हाम्रो यो त सबै युवाहरूको पीडाइ हो, विदेश जानुपर्ने त बाध्यता नै हाम्रो त्यही छ। देशको हालत त्यस्तै छ अहिले, भन्ने हो भने देशमा सुरक्षा नै छैन, कति बेला के हुन्छ भन्ने थाहै छैन होइन।
छैन।
अब मेरो चाहिँ अब हालत भन्दा पनि मेरो अब फ्यामिली परिवार उतै हुनुभयो। ल जाम न त भने पनि खुरुक्क आयो भने एकै दिनमा आइन्छ, आउन त टाढा हो, हुन त आउने जाने गरिन्छ एक एक महिनामा।
ए हो त नि।
अब खर्च बढी लाग्छ कि एकचोटि आउँदाखेरि ठ्याक्कै भन्ने हो भने खाना यताउति टिकट, आउँदा जाँदाको टिकट गरेर पनि तपाईँको कम्तीमा पनि 4 लाख 3 लाख भेट्न जान्छ क्या।
3 लाख खर्च हुन्छ एकचोटि आउँदा हो त नि।
हुन्छ टिकट खर्चो अनि खाना बस्न यताउति, यहाँ आएपछि फेरि छुट्टै भइहाल्छ, अनि त्यही भएर खर्च बढी हुन्छ।
तपाईँ अहिले अब गीत रेकर्ड गरेको, छोरो गायक बनेको, मोडल पनि अलि चान्चुने बनिहाल्यो बिच बिचमा होइन, ती कुराहरू आमाले थाहा पाउनुभयो त तपाईँको?
बेर्ने हो नि त कुन हाम्रो आमाले थाहा पाउनु भएको छैन।
के भन्नुभयो? गीत सुनाउनु भयो होला नि त साँच्ची, मोबाइलमा रेकर्ड त छ नि त,
ल आमालाई गीत पनि सुनाएँ, आमाले भन्नुभयो गीत चाहिँ राम्रो छ।
के भन्नुभयो?
अनि आमाले त अहिले त रात दिन भगवान्सँग प्रार्थना पनि गर्नुभएको छ कि गीत राम्रोसँग चलोस्, सुपर हिट होस्, अनि राम्रो सबै दर्शकहरूको माया पाओस्, दुःखसँग गरेको छ, मेहनत गरेको छ होइन भनेर भन्नुभएको छ।
सुपर हिट होस् भनेर होइन? हो त नि, आमाको आशीर्वाद लाग्ला होइन?
लाग्छ आमाको आशीर्वाद सबै छोराहरूलाई लाग्छ नि, मलाई मात्रै होइन।
लाग्छ हो त नि। के के गर्नुभयो त गाउँ गएर तपाईँले?
गाउँ गएर आमालाई लिएर मुस्ताङ गएँ पहिला, होइन लुम्बिनी गएँ पहिला, लुम्बिनी गएँ, बुटोल फुलबारी गएँ, लुम्बिनी पुरै घुमाएँ, बुटोल फुलबारी नि पुरै घुमाएँ।
ए मुस्ताङ जानुभयो है? ए मुगु क्षेत्र।
त्यहाँबाट लुम्बिनी गयो, लुम्बिनी जाँदाखेरि नै 1.5 लाख रुपियाँ खर्च भयो।
ए
आमा अनि ठुले यहाँ हामी त गयो नि 13 जना गयो, 3टा दिदीहरू,
कतिजनालाई? सबै तपाईँ खर्च हो? ए
दुईटा भाउजू, म, दिदीको छोरा भान्जा एउटा,
सबलाई घुमाउनु भएछ। लाउरे आएको है, सबैलाई सजिलो हो।
सजिलो भयो घुम्यो, मुस्ताङ घुम्यो।
हो त नि, राम्रो गर्नुभयो। अरूभन्दा नि अब बुवा हुनुहुन्न, आमा एक्लै गाउँमा हुनुहुन्छ होइन, आमालाई चाहिँ आज
पहिलोचोटि आउँदाखेरि घुमाउन पाइनँ आमालाई, म त्यस्तै समस्यामा परेर गएँ, धेरै दिन बस्न पनि पाइनँ। अहिले चाहिँ आमासँग धेरै टाइम बिताएँ, एक महिना पुरै आमासँग त्यही काठमाडौँ त्यही गीत रेकर्ड गर्न आउँदाखेरि 5 दिन बस्न पाइएन, नत्र भने त टोटल्ली आमासँग मात्रै थिएँ म।
ए के के खानुभयो त गाउँ गएर?
गाउँ गएर खसी खाइयो एउटा सिँगै, ए बोका, अनि भिडियो नै हालेको थिएँ मैले, 15-16 किलोको बोका ढालियो।
खसी ढाल्यो? आमाले पाले हो? ए हो त नि, हो त नि।
अनि त्यहाँबाट खाइयो नि, घिउ खाइयो, दुध खाइयो घरको।
कतिलाई थाहा नहोला, सुमन भाइ र मेरो घर तलतिर मासतिर हो, थोरै 5 मिनट लाग्छ।
हजुर
अलिकति मासतिर सुमन भाइको घर छ, अलिक तलतिरपट्टि हाम्रो छ।
रोक्नु
अलिकति तल मेरो घर र अलिकति माथि सुमन भाइको घर। त्यस कारणले पनि हामी भेट भइयो होइन, नत्र भने अब कता कता म कता कता सुमन भाइ कता कता भन्थ्यो होला।
भेट भइयो।
र गाउँले भएको हिसाबले पनि अब त्यसरी नै भेट भइयो। र अर्को कुरा अब उहाँले गीत सङ्गीतमा अलिकति बढी चासो राख्ने भएको कारणले पनि सुमन भाइ र मेरो आत्मीयता अलि बढी भयो अरूको भन्दा होइन।
पहिल्यैदेखि हो, अनि
अहिले रेकर्ड गरेर सुमन भाइले, मैले र मेलिना राईले गाएको गीत अब सुटिङ पनि सकियो।
सकियो
अब म्युजिक भिडियो मिक्सिङ हुँदैछ। सुमन भाइ सायद इन्डोनेसिया पुगेपछि चाहिँ मैले यता गीत फाइनल गरिसक्छु, अनि त्यसपछि चाहिँ गीत सार्वजनिक हुन्छ।
भिडियो।
मलाई लाग्छ टिकटक त एकचोटि राम्रै खानुपर्छ भन्ने लाग्छ कि।
खाइन्छ
हेरौँ अब दर्शकहरूको अब आशीर्वाद पाइन्छ होइन।
तपाईँहरूको कतिको
तपाईँलाई के लाग्छ, गीत राम्रो होला त?
गीत त अब एकदम मिठो छ हैन।
हजुर।
गीत यो सेन्टी टाइपको नि होइन, रमाइलो पाराको, लभ स्टोरी पाराको, विदेशबाट घर छोडेर विदेश गएर बस्ने श्रीमानहरूको लागि होइन, अनि आफ्नो श्रीमानको पर्खाइमा बस्ने श्रीमतीहरूको लागि होइन, भर्खर भर्खर एकदम टु लभ परेको होइन लभहरूको लागि मजाको छ कि गीत।
हो
यस्तो गर्छु उस्तो गर्छु, तिम्रो लागि यो गर्छु होइन, यति माया गर्छु, यो गरिदिन्छु तिमीलाई भन्ने खाले गीतहरू छन्।
हो हो
अहिले गाउने थिएँ, अहिले तुरुन्तै अब गीतै नआइकन पहिल्यै गाएँ भने त यहाँ गाह्रो पर्ला।
हो
यति मिठो गाइदिनु भएको छ मेलिना दिदीको। मेलिना दिदीको स्वरै कति मिठो छ, सबैले सुनिरहनु भएको छ।
हो हो। सुमन भाइको त्यस्तै
दिदीले अब यता हेर्नु, दिदीको अलिकति दिदीको पारिश्रमिक पनि धेरै नै रहेछ, अनि त्यहाँबाट दिदीले चाहिँ गीत राम्रो मानेर मलाई थोरै पारिश्रमिकमा गरिदिनु भएको छ गीत होइन त।
हो,
दिदीले चाहिँ मलाई त यो त धेरै उस दिनुभएको न, सपोर्ट गरिदिनु भएको छ कि दिदीले मलाई।
सपोर्ट गरिदिनु हो। हो
यति मिठो गीत रहेछ। अब हाम्रो गोविन्द दाईले बनाउनु भएको गीत हो, उहाँ दाईले यति मिठो गीत रहेछ भनेर उहाँले चाहिँ आफ्नो लिने पारिश्रमिक लिनु भएन कि दिदीले होइन त।
हो, थोरैमा अलिकति थोरै गरिदिनु भयो।
थोरैमा दिदीले गरिदिनु भएको छ। म त धेरै खुसी छु। अब दाईकै हो शब्द सङ्गीत पुरै खर्च लगानी यताउति सबै राम्रो भइरहेछ गीत। यदि तपाईँहरूको सपोर्ट चाहिँ चाहियो, युट्युब च्यानल मेरो युट्युब च्यानलबाट आउँछ होइन, मेरै युट्युबबाट हाल्ने हो।
हो, भाइकै युट्युबबाट हाल्ने हो, सबैजनाले सपोर्ट गरिदिनु होला
मेरो युट्युबमा अहिले मैले यो खास पैसाको लागि बनाएकै गीत होइन, यो गीत त सिर्फ तपाईँहरूको कति मायाको लागि, कति मलाई सपोर्ट आउँछ, कति सब्सक्राइब बटुल्ने छ,
मायाको लागि। अब एउटा कुरा सोधिहाल्नु पर्यो कि भाइ, अब गीत त गाइयो, खास गीत अब कसै न कसैलाई थोरै भए पनि डेलिकेट त गरिन्छ।
गाइयो गरिन्छ।
बुहारीले खासै नेपाली भाषा बुझ्नुहुन्न,
म त गएपछि यो त सिकाउँछु नि, यो भने कि यस्तो अवस्थामा उनलाई चाहिँ मैले सिकाउँछु।
अब के गर्ने त यस्तो अवस्था?
यो युट्युबका
यो गीत त भाका गाउनै सिकाउनु पर्यो कि तपाईँले गएर, होइन?
हो हुन्छ, म गएर सिकाउँछु त्यति गरेर
त्यति त गर्नु पर्यो। र म तपाईँ उहाँ पुगेपछि मैले तपाईँको फेसबुकमा बुहारीले आधी रातसम्मै भनेर गीत आएको गीत हेर्न पाउनु पर्यो, सुन्न पाउनु पर्यो है त।
त्यो सम्भव छ, हुन्छ।
हो, मजाले सिकाएर गाउनु होला, हरेक टुक्कालाई राम्रोसित बुझाइदिनु होला। ओहो कति राम्रा शब्द रहेछन् भन्ने होस् होइन।
धन्यवाद।
कतिको नेपाली गीतहरू मन पराउनुहुन्छ त नि उहाँले?
नेपाली गीतहरू उसलाई मनपर्छ, बेसरी गीत आउँछ होइन। अब उसले बेसरी गीत आउन सक्ने भनेको हाम्रो मेलिना राई दिदीकै गीत छ एउटा, म भन्दा नि धेरै माया होइन, म भन्दा नि धेरै राम्रो थियो होला त।
हजुर। धेरै राम्रो, धेरै राम्रो यो होला र ए
यो गीत त्यसले गाउँछ भने टिकटकमा धेरैजनाले सुन्नु भएको छ।
हो
मैले यो गीत उसले गाउँछ, ऊ एकदम मन पराउँछ उसले मेलिना राईलाई है।
गौतम।
मेलिना राई दिदीलाई उसको स्वर कति क्युटी छ भन्छ, कति क्युटी छ दिदीको स्वर भन्छ कि उसले।
भाइ साँच्ची मैले खास आज तपाईँ अब नेपालबाट इन्डोनेसिया जाँदै हुनुहुन्छ, तपाईँ माइत हिँड्या हो कि घर हिँड्या हो?
हजुर। अब घर त मेरो नेपाल हो कि उता माइत, माइत हो,
माइत हो। फेरि अब माइत भनौँ, फेरि अब श्रीमती बालबच्चा उता छन्,
ससुराली माइतै भनौँ न।
ससुराली माइत होइन।
हजुर।
के अरे नेपाल छोड्नेहरूको लागि मैले एउटा गीत बनाएको छु नि, गाउँ।
गाउनु त।
एयरपोर्टमा छोड्न नहिन प्यारी, झन मुटु चरकिन्छ,
आहा, गीत त धेरै दामी छ।
तिमी बिनाको 3 वर्ष अब खै क्यारी घर किन्छ।
ल मारेर दामी छ गीत।
भन्ज्याङ चौतारीले मलाई सोध्छ होला नि, सानो तिम्रो मनले पनि खोज्छ होला नि। भन्ज्याङ चौतारीले मलाई सोध्छ होला नि, सानो तिम्रो मनले पनि खोज्छ होला नि।
शान्तिश्री परियार र
विदेश जाने बेला चसक्क मन गराइदिनु भयो त तपाईँले त।
हो यार, नरुन है, नरुन कि यस्तै यो किन रुनेहरू, छ्या रुन हुन्न के यार।
त्यस्तो त होइन, रुन त मलाई झ्याप्पै आउँदैन कि, तर मनमा चाहिँ अलिकति कस्तो
तर विदेश हिँड्नेहरूको लागि अलिकति मन छुने गीत चाहिँ छ होइन।
गीत छ। हो
शान्तिश्री परियार र मैले गाएको गीत हो, मेरो आफ्नै लय शब्दमा, मेरो आफ्नै युट्युब च्यानल खरो मिडियामा छ, एकचोटि हेर्नु होला। अर्को टुक्का छ यार, जस्तो गाउँबाट काठमाडौँ छोड्न श्रीमानलाई छोड्न चाहिँ श्रीमती आउँछन् नि त।
हजुर
जब घरबाट श्रीमान ट्याक्क लगेज सगेज भिरेर होइन खादामाला लगाइसकेपछि श्रीमतीले झम्टिँदै रुँदै भन्छन् के यो शब्द, हे म पनि जान्छु काठमाडौँसम्म छोडेर आउला नि, एकैछिन भानी हजुरको काखमा सिरानी लाउला नि, भन्ज्याङ चौतारीले मलाई सोध्छ होला नि, सानो तिम्रो मनले पनि खोज्छ होला नि।
हजुर।
भो यस्तो गीत नगाउँ होला है, भाइलाई जाने बेला किन हँसाउँदै पठाउनु पर्ने
त्यस्तो त होइन, गीत त राम्रो छ, एकदम मिठो छ, मनमा जसो कि भने यति राम्रो गीतहरू कसरी बनाउनुहुन्छ हौ तपाईँले, यति मार्मक गीतहरू।
भन्छ भाइ। कहिलेकाहीँ डुब्नमा अब यस्तो हुन्छ, यो अब तपाईँलाई छोड्न आएँ, मेरो अब तपाईँलाई त्यहाँ छोडेपछि मेरो मन अमिलो हुँदै फर्किन्छु, अनि यस्तै यस्तै कुराहरू फेरि गीत बनाउँछु, फेरि अर्कोचोटि तपाईँलाई आउँदाखेरि गीत गाउदिन्छु।
हो हजुर
त्यो हो, अलिअलि भोगिन्छ परिन्छ। म पनि अब देश विदेश कहिलेकाहीँ कता कतै गइरहेको हुन्छु भने त्यति बेला पनि अब फर्किने जो गए पनि अब अलिकति मन चाहिँ चसक्क चाहिँ हुन्छ नि त।
हजुर
त्यही भएर अलिअलि भोगेको पनि छु, परेको पनि छ, देखेको पनि छु। त्यही भोगेका परेका गीत त बन्ने हुन् होइन त नि।
हजुर
अब बुहारी यतै भएको बाबा, बुहारीले यही भनेर म पनि जान्छु काठमाडौँसम्म छोडेर आउला नि, एकैछिन भए नि हजुरको काखमा निदाउन पाउला नि भनेर गाउनुहुन्थ्यो होला।
हुन्थ्यो नि। हजुर
अब उतै भएपछि कति बेला आउला भन्ने भए होला हो त नि।
बा होला होला, कति बेला आउने हो, रोग सिकाएर बस्यो होला कुकेटीसँग भन्ने भयो होला के त।
ल हामी अब एयरपोर्ट तपाईँ रौसी खानुहुन्छ र भने?
खान्न, तर उसलाई शङ्का चाहिँ हुन्छ कि पहिला खान्थेँ।
ए हो र? ए पहिला व्यापक खानुभयो क्या है?
ए खाइयो नि अलिअलि त, अब खाइन्थ्यो हामी, अब खाने जात हो,
हो त नि, व्यापक खानुभयो।
मतौली जात हो नि त हामी।
हामी कहाँ चक्रपतिर आउनु लाग्यो है।
हजुर
ओहो जाम पनि धेरै छ यो बेलामा, फेरि जामै व्यापक पर्छ कि पुगिन पर्यो नि।
पुगिन्छ त टाइममा।
हेर्नु त कति आउँदै रहेछ बाहिर। ल झोलाभरि कपडा छन् है। ल भाइ, ल आइयो होइन त एयरपोर्ट।
हजुर आयो एयरपोर्ट।
ल राम्सी जाने, अब भाइलाई
हजुर म पहिला यहाँ पासपोर्ट चेक गर्छु है सर।
खादा उडाउनु पर्यो।
त उहाँ ओ ए म जाने इन्डोनेसिया हो दिदी।
ए भाइ यसरी फाल्नु भएन,
नफाल्नु न, चाहिन्छ त्यो।
पासवर्डहरू ट्याकटुक राख्नु, सामान नराउनु, यहाँ त हरायो भने फेरि समस्या
आउँछु हो।
होइन त। ल
गोविन्द सर के भन्न मन छ भने भन्नु है।
मेरो प्रिय भाइ सुमनलाई चाहिँ अब इन्डोनेसियाको लागि शुभयात्रा भन्दै दुईजना सरी सिङ्गल होइन डबल खादा उडाएर शुभयात्रा भन्छु। राम्सी जाने, दाइलाई माया नमार्ने, राम्रो गीत बनाइदिएको छु भाइको लागि, सुपरहिट होस्, धेरै धेरै शुभकामना र हात मिलाउने।
हजुर
ल ढुक्क भएर जाने है त।
ल।
ल।